नमस्कार, कार्यक्रम परामर्शमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीले विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। कार्यक्रम हेर्दै जानुहोला।
भौगोलिक विविधता, प्राकृतिक हराभरा तथा सांस्कृतिक रूपमा निकै सुसम्पन्न मुलुक हो नेपाल। नेपाल कृषि प्रधान देश पनि हो। आज पनि नेपालको करिब 67% जनसङ्ख्या कृषि पेसामा आधारित छन्। तर विडम्बना यहाँको कृषि क्षेत्रमा सोचे अनुरूपको विकास भने हुन सकेको छैन। कृषि प्रधान देश भएर पनि देशमा पनि सोचे जस्तो विकास हुन नसक्नुमा विभिन्न कारणहरू रहेका छन्। यसको प्रमुख समस्याको रूपमा सिँचाइलाई लिन सकिन्छ। आवश्यक सूचनाको अभाव तथा आवश्यक प्रविधिको अभावमा निर्वाहमुखी कृषि प्रणालीमा संलग्न जनतालाई व्यावसायिक कृषितर्फ उन्मुख गराउनु अहिलेको टटकारो आवश्यकता पनि हो। नेपालमा सिँचाइका लागि प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि यसको समुचित उपयोग भने हुन सकेको अवस्था छैन। नेपालको तराई क्षेत्रका केही स्थान बाहेक देशका सबै ठाउँमा सिँचाइको पहुँच पुग्न सकिसकेको छैन। आज पनि देशका कैयन ठाउँमा सिँचाइ गर्न नपाएर खेतबारी बाझै राख्नुपर्ने बाध्यता रहेको छ। देशमा सिँचाइ विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकका उच्च पहाडी जिल्लाका कृषियोग्य भूमिहरूमा अन्न तथा नगदे बाली, फलफुल तथा चरनका लागि समेत सिँचाइको अति नै महत्त्व हुन्छ। यहाँका लागि थोपा, फोहोरा तथा टार लिफ्ट जस्ता नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रमहरूको सञ्चालनमा सरकारले विशेष जोड दिँदै आएको छ। कुलो तथा नहर मार्फत हुने सिँचाइ बाहेक सबै प्रकारका सिँचाइ नयाँ प्रविधिमा आधारित सिँचाइ हो। थोरै तथा सीमित पानीको सही सदुपयोग गरेर तरकारी तथा फलफुल जस्ता नगदी बाली सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाले। नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना अहिले विशुद्ध नेपाल सरकारको आफ्नै स्रोतबाट सञ्चालित आयोजना हो। आर्थिक वर्ष 2060-61बाट सुरु भएको यो आयोजना नेपाल सरकार सिँचाइ विभाग अन्तर्गत सञ्चालित आयोजना हो।
यो सिँचाइ विभाग अन्तर्गत सञ्चालित छ, एउटा प्रोजेक्टको रूपमा सञ्चालित छ र यसको कार्यक्षेत्र 75 जिल्ला हो। नेपालका जुनसुकै ठाउँमा 75 जिल्लामा यसको लागू हुन सक्छ। र तराईको केसमा भन्दाखेरि यसले पोखरीबाट सिँचाइ गर्ने वा इनार बनाएर सिँचाइ गर्ने वा तल अलिकति दबेर रहेको पानीबाट पानी तानेर सिँचाइ गर्ने गर्छ। यस्तै पहाडहरूमा भन्ने हो भने अहिलेसम्म हामीले गरिरहेको के भनेदेखि साना साना स्प्रिङ सोर्सहरू, जसलाई हामी झरनाबाट आएका पानीहरू भनौँ, मुहानबाट आएका पानीहरूलाई पनि साना साना स्रोतलाई पनि एउटा इन्टेक बनाएर त्यसपछि इन्टेकबाट पाइपको माध्यमबाट एउटा रिजर्भर ट्याङ्क भनौँ न, हामी पोखरी बनाएर त्यहाँ जम्मा गर्छौँ। त्यो जम्मा गरिसकेपछि त्यस जम्मा भएको पानीलाई हामी पाइपको माध्यमबाट किसानको खेत खेतमा पुर्याउँछौँ र त्यसबाट हामी पाइपकै सिस्टमबाट पानी एकदम इफिसियन्टली युज गरेर खेर नजाने गरी उपयोग गरेर त्यसबाट तरकारी खेती र फलफुल खेतीमा हामी जोड दिएर अगाडि बढ्छौँ। यो अनुसारले हामीले अहिलेसम्म 1500 हेक्टरभन्दा बढी सिँचाइ पुर्याइ पनि सकेका छौँ यो प्रविधिबाट। र यो प्रविधिबाट अहिले ठाउँ ठाउँमा हामीले त्यो तरकारी खेती भएका धेरै घटनाहरू देख्न पाउँछौँ र यसलाई राम्रोसँग मेन स्ट्रिममा लिएर आउनुपर्छ भनेर सिँचाइ विभाग जोरदारसँग लागेको छ। यस वर्ष पोखरीका सिँचाइका कार्यक्रमहरू, इनार सिँचाइ कार्यक्रमहरू जसरी समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम भनेर सुरु भएको छ, यसमा पनि नयाँ प्रविधिले जस्तो इनारबाट सिँचाइ गर्ने, पोखरीबाट सिँचाइ गर्ने काम गर्छ। यसको अलावा पहाडी बेल्ट वा हिमाली बेल्टहरूमा पनि हामीले टार सिँचाइ विशेष कार्यक्रम भनेर सुरु गर्दैछौँ। त्यसमा टार सिँचाइ अन्तर्गत तल ठुल्ठुला खोलाहरू बगिरहेका छन्, हामीसँग पानीको अभाव कुनै पनि समयमा हुन्न, तर पानी त्यहाँ भएको पानीलाई टारमा कसरी पुर्याउने भन्ने किसिमको प्रविधिलाई इनर्जी लगाएर आइदर सोलर इनर्जी वा विद्युतीय इनर्जी, जुनसुकै इनर्जी भएर पनि इनर्जी दिएर पानी लिफ्ट गरेर जुन प्रविधिहरू टार सिँचाइ गर्ने भनेका छौँ त्यसलाई पनि व्यापकता रूपमा अगाडि बढाउने सोचमा हामी छौँ र गरि पनि रहेका छौँ।
थोरै तथा सीमित पानीमा किफायती सिँचाइ गर्न सकिने, श्रमशक्ति कम लाग्ने, भिरालो जमिनमा पनि प्रयोग गर्न सकिने, उत्पादन तथा उत्पादकत्वको गुणस्तरमा वृद्धि हुने हुनाले नयाँ प्रविधिका सिँचाइ कार्यक्रमहरू निकै प्रभावकारी देखिएका छन्। सुक्खा क्षेत्रमा पनि सिँचाइ योजनाहरू बनेका छन्। धेरै ससाना पानीको स्रोतको उपयोगमा पनि जोड दिँदै आएको छ यस आयोजनाले। नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना अन्तर्गत यो गोरखा जिल्लामा सञ्चालित आयोजना हो। पहिले सिँचाइको समस्या हुँदा किसानहरूले मेहनत गरे पनि उत्पादन कम हुन्थ्यो भने यो सिँचाइ आयोजना सञ्चालन भइसकेपछि यहाँको किसानहरूको जीवनस्तर नै बदलिएको छ। खास गरी अन्नबाली भन्दा पनि बेमौसमी तरकारी खेती र नगदे बालीबाट यहाँका किसानहरूले वर्षेनी मनज्ञ आम्दानी गर्न सफल भएका छन्।
तरकारीहरू के के उत्पादन गर्नुहुन्छ?
कृषि खेतीमा चाहिँ भिन्डी, करेला, लौका, घिरौँला, चिचिन्डा। यो नयाँ सिँचाइ नहुँदा चाहिँ पानीको समस्या परेको थियो हामीलाई। अनि यो नयाँ सिँचाइ आएपछि चाहिँ पानीको समस्या परेको छैन अहिले।
अनि उत्पादन कतिको हुन्छ त कृषिमा अहिले?
उत्पादन राम्रै भयो।
पहिले कस्तो हुन्थ्यो?
पहिला पानीको समस्याले गर्दा कम हुन्थ्यो, अहिले बढी छ।
एक सिजनमा कतिको उत्पादन गर्नुहुन्छ?
तरकारीको चाहिँ पैसा चाहिँ 1-2 लाख रुपियाँ लिन्छ एक सिजनमा।
अनि यो बजार माग चाहिँ के छ तरकारीको अहिले?
यहीँ हामी पारिपट्टि चाहिँ सहकारी छ हाम्रो, यहीँ बेचिन्छ।
अनि रेटहरू भाउहरू कसरी पाइरहनु, मार्केट राम्रै छ कि के छ अवस्था अहिले?
राम्रै छ, ठिकै छ।
अनि केही भन्नुपर्ने नयाँ सिँचाइ आयोजनालाई के भन्नुपर्ने कुरा या नेपाल सरकारलाई केही सहयोग माग्नुपर्ने कुरा छ भने पनि राखिदिनु।
अहिले त्यही त हामीलाई चाहिँ यो अब पानीकै समस्या परेको थियो पहिलो कुरो। अब पानी चाहिँ पाइए, अब त्यही नै हो।
पहिला धेरैजसो परम्परागत रूपमा खेती गर्ने धान मकै त्यही नै चलन थियो यो सिँचाइ योजना पर्नुभन्दा बाहेक। र बर्खे फाटाफुट्टा भेडी घिरौँलाहरू बर्खे खेती लाउने चलन थियो। त्यतिखेर पानीको आवश्यकता पर्दैन थियो बर्खेलाई। र जहाँसम्म चाहिँ अब कार्तिक मङ्सिरमा उत्पादन गर्ने, असोजको लास्टमा उत्पादन गर्ने जुन बेमौसमी बन्दाकाउली तरकारीहरू थिए, अब त्यो चाहिँ यो योजना सिँचाइ परेपछि मात्रै अनि त्यसलाई चाहिँ अलिकति बढी आयो। र हामी दुई सिजनमा खेती गर्छौँ, एउटा बर्खे सिजन, एउटा हिउँदे सिजन। र हिउँदे सिजनमा पनि त्योभन्दा पहिला हामीले करेला लायौँ, घिरौँला लायौँ भने पनि साउना टिपेर खाने हो। तर त्यो सिँचाइ योजना परेपछि हामीले कुनै कुनै बेला त फाटाफुट्टा तरकारी 2-4 किलो बनाउनलाई फागुनकै दिनमा, चैतको दिनमा त उत्पादन गरेर बजारमै बेच्ने हिसाबले यो योजना परेपछि यसरी चाहिँ यहाँ उत्पादन हुन थाल्यो। र उत्पादन भइसके पछाडि हाम्रो यसको वितरणको व्यवस्था चाहिँ हाम्रो सहकारी, हामीले फाटाफुट्टा सहकारी चाहिँ सुरु लगभग 62 सालमै दर्ता गरेर 59 सालबाट सुरु गरेर 62 सालमै हामीले दर्ता गरेका थियौँ। र त्यो सहकारी मार्फत हामी लिएर जाने, अब त्यहाँ चाहिँ सहकारी व्यवस्थापक सहकारीले नै राखेको छ, त्यहाँ व्यापारी आउँछ, किसानले लिएर गएर सामानहरू राख्छन्, अनि व्यापारी आएर व्यापारी र किसानको बिचमा आजको मूल्य कति हुने र त्यसमा बार्गेनिङ गरेपछि किसान र व्यापारीको बिचमा सहमति भएपछि आजको भाउ यतिमा मेरो तरकारीको चाहिँ मूल्यमा बिल काटिदिनु पर्यो भनेर किसानले व्यापारीलाई भने, व्यवस्थापकलाई भनेपछि अनि व्यवस्थापकले के अरे बिल बनाएपछि, बिल काटेपछि मात्रै अनि व्यापारीले पैसा दिने गर्छ। र कहिलेकाहीँ चाहिँ अब किसानलाई थाहा हुन्न, भाउ सर्टेज भए हुन्छ। र किसानले उदाहरणको लागि 25 रुपियाँ भनेको छ भने व्यापारी व्यापारी नै हान्था परेर 28, 30, 32सम्म जाने पनि चलन छ।
अब यो किसानहरूले आफसे किसानहरूले यहाँ ल्याउनको लागि के गर्नु पर्ने यहाँ ल्याउनुहुन्छ। म यहाँ बसेर चाहिँ अब चाहिँ यहाँ काँटा हुन्छ, यहाँ चाहिँ अब म यहाँ बिल काट्ने काम गर्छु र व्यापारीहरू बोलाएर यहीँबाट चाहिँ मूल्य गरेर भिन्डीको कति पैसा, करेलाको कति पैसा अनि मूल्य गरेर चाहिँ पठाउने काम गर्छु।
जस्तो कृषकहरूले उत्पादन गर्नमा कति लागत भएको छ त्यति लागत सम्म उठ्छ कि उठ्दैन कृषकहरू, के छ अवस्था अहिले?
त्यो त अब चाहिँ सिजन अनुसार हुन्छ, अब चाहिँ भाउ अनुसार हुन्छ।
कोही बेला उठ्छ, कोही बेला उठ्दैन, कोही बेला चाहिँ अब चाहिँ डबल फाइदा पनि हुन्छ, कोही बेला अब चाहिँ लगानी गरे मात्रै पनि हुनसक्छ।
अनि कृषकहरूको बजारको माग चाहिँ के छ खास अहिले मेन माग?
किसानहरूको माग भनेको अब यही तरकारी खेती गर्ने नै हो, करेला, घिराम्ला, चिचिन्डा, लौका यही नै हो।
अनि व्यापारीहरूलाई कसरी बिक्री वितरण गर्नुहुन्छ र यो सहकारीलाई चाहिँ कसरी चलाइराख्नु भएको छ त्यो पनि भनिदिनु।
व्यापारीहरूलाई त अब चाहिँ बजार भाउ अनुसार अब चाहिँ काठमाडौँको बजार भाउ कसरी कसरी खान्छ त्यो चाहिँ फोन कन्ट्याक्ट गर्ने, पोखरा कसरी खान्छ, बुटोल कसरी खान्छ फोन कन्ट्याक्ट गर्ने र त्यही अनुसार चाहिँ यिनीहरूलाई दुई पैसा मुनाफा राखिदिएर यहाँबाट पठाउने काम गर्छु।
यहाँको तरकारी कहाँ कहाँसम्म जान्छ त्यो पनि बताइदिनु।
काठमाडौँ, पोखरा, बुटोल, नारायणघाट, गोर्खा, दमौली, डुम्रे यी ठाउँमा जान्छ।
यो नयाँ प्रविधिको सिँचाइ आयोजनामा खोला तथा नदीमा खेर गइरहेको पानी ल्याई ट्याङ्की बनाएर त्यसमा जम्मा गरिएको पानीबाट खेतमा सिँचाइ गर्ने गरिन्छ। यो प्रविधि अहिले देशका 75वटै जिल्लामा सञ्चालनमा रहेको छ।
यो आयोजना चाहिँ नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना अन्तर्गत यो गोर्खा जिल्लाबाट सञ्चालन भएको योजना हो। यो योजना चाहिँ खेर गइरहेको पानीहरूलाई, खोला खोल्सामा खेर गइरहेको पानीहरूलाई पाइपको माध्यमबाट लिएर आएर ट्याङ्की बनाएर ट्याङ्कीमा जम्मा गरेर त्यो जम्मा भएको पानी चाहिँ खेत खेतमा के अरे बोटको बिरुवा बिरुवामा लगेर चाहिँ लगाउने तरिकाबाट चाहिँ यो योजनाहरू सुरु भएको हो र सानोभन्दा सानो स्केलमा सुरु भएको योजना हो यो। र यसबाट चाहिँ धेरै अन्नबालीभन्दा तरकारी बाली, नगदे बाली उत्पादन गर्नको लागि कृषकहरूलाई प्रोत्साहन गरेर कृषकहरूको जीवन स्तर उच्च राख्नको लागि चाहिँ यो योजना सुरु भएको योजना हो। यो नेपाल सरकारबाट 2060-61 सालमा सुरु भएको योजना हो र अहिलेसम्म 75 जिल्लामा चाहिँ यो चलिरहेको छ र त्यसमध्येको यो गोर्खा जिल्लाको यो एउटा योजना हो। यो घ्यालचोक गाविस वडा नम्बर 5।
नुवाकोट जिल्लाको खड्क भन्ज्याङ गाविसमा पनि त्रिशुलीको पानीलाई लिफ्टिङ गरी ट्याङ्की बनाएर सिँचाइ आयोजना सञ्चालनमा छ। पहिले आकाशे पानीको भरमा खेतीपाती गर्दै आएका नुवाकोटका कृषकहरू नयाँ प्रविधिको सिँचाइ आयोजना सञ्चालनपछि खुसी छन्।
जस्तै अब हामीले यसमा के गरेका छौँ भनेदेखि हामीले खोलाबाट हामी ट्याङ्कीमा पानी तान्छौँ, ट्याङ्कीमा हामी भर्छौँ। भरेपछि यो ट्याङ्कीले भ्याउने जग्गाहरूलाई हामी ट्याङ्कीबाट के अरे पानी गेट बल खोलेर हामी उपलब्ध गराउँछौँ। र अनि एक दिन बिराई हामीले यहाँ खानेपानीको नितान्त आवश्यक भएको एकदम सुक्खा टार हो। यसमा हामीले एक दिन बिराई भनौँ हामीले 1 घन्टा 2 घन्टा के अरे 1 घन्टा हामीले पानी गाउँमा हामी पठाउँछौँ, घर घरमा धारा छ र त्यो ट्याङ्कीमा कलेक्सन गरेर राख्छौँ। त्यसमा लुगा धुने, भाँडा माझ्ने, तर यो खानेपानीमा नि युज हुन्छ, किन हाम्रो बाजे बराजुको पालादेखि नै यो पानी युज गरिरहेकै हो। जुन यो कुवाको पानीभन्दा यो शुद्धता रहेछ भन्ने कुरा प्राविधिकले नै हामीलाई जानकारी गराएको छ। यो चिसो पानी भएको कारणले ठुलो खोलो भएको नै। र अनि हामीले यो खेतहरूमा जुन यो ट्याङ्कीले नभेटेको ठाउँमा, जस्तै हाम्रो यहाँ 3टा गेट बल छन्, एउटा गेट बलले हाम्रो ट्याङ्कीमा पानी झर्छ, एउटा गेट बलले हाम्रो धारामा जान्छ, अनि त्यो अर्को गेट बलले हाम्रो के अरे यो ट्याङ्कीले नभेट्ने ठाउँमा हामी डाइरेक्ट सिँचाइ गराउँछौँ। अब यो नयाँ सिँचाइ आयोजनालाई म चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामी यहाँका किसानीहरू सबै हामी एकदम लाभान्वित खुसी भएको हुनाले सर्वप्रथम हामी धन्यवाद दिन्छौँ। त्यो मात्रै नभइकन यहाँ विष्णुलाल श्रेष्ठ र इन्जिनियर विभागको इन्जिनियर महेश्वर नरसिंह केसीज्यूलाई हृदयदेखि नै हामी सम्झिरहन्छौँ, किनभने यो पहल उहाँहरूले नै गर्नुभएको। यहाँबाट गाउँ लेभलबाट पहल विष्णुलाल श्रेष्ठले गर्नुभयो, केन्द्रमा पहल महेश्वर नरसिंह केसीले गर्नुभयो र यो योजना के अरे सञ्चालन गर्दा हाम्रो शिवराम सर कता हुनुहुन्छ के अरे उहाँले नै इस्टिमेट गर्नुभएको, यो तपाईँहरूको यो सुक्खा टार छ, यहाँ सक्सेस हुन्छ भनेर उहाँले 100मा 100% नै ग्यारेन्टी गर्नुभएको थियो, सफल भयो। उहाँ पनि खुसी हुनुहुन्छ। उहाँलाई देख्ने बित्तिकै हामी एकदम हर्ष विह्वल भएर हामी खुसी उहाँलाई के भन्नु उ गर्न चाहन्छौँ।
यहाँबाट दुईवटा मेसिन राखियो, दुईवटा मेसिन राखेर दुईवटा मेसिन पालो पालो गरेर चलाएर ट्याङ्कीमा हालियो। ट्याङ्कीबाट अनि उपभोक्ता जसले माग्छ त्यसलाई वितरण गरिन्छ।
अनि यो अब तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ, यो पानीले प्रशस्त पुगेको छ कि अझै चाहिएको छ?
यो पानीले प्रशस्त नपुगेले सरकारले अझ एउटा दोडा थोपा सिँचाइको पहल थपिदिनु भएमा यहाँका कृषकहरूलाई साह्रै लाभान्वित राहत पुग्ने।
यस आयोजनाले इन्द्रावती नदीबाट 200 मिटर माथि रहेको काभ्रेको ज्याम्दी गाविसको 500 रोपनीको सुक्खा रातो माटे टारमा नयाँ प्रविधिमा आधारित सिँचाइ पुर्याएको छ। 650 मिटर दूरीमा 3 इन्चको पाइपबाट यस आयोजनाले ज्याम्दी गाउँमा सिँचाइ पुर्याएपछि स्थानीय किसानहरू निकै लाभान्वित बन्न पुगेका छन्। प्रति घण्टा 36,000 लिटर पानी पुगेपछि कुनै बेलाको सुक्खा रातो माटे टारमा यति बेला तरकारी, फलफुल लगायतका नगदे बाली लगाउन किसानहरू उत्साहित बन्न पुगेका छन्। सिँचाइको सम्भाव्यता छैन भने हालसम्म परिभाषित हजारौं हेक्टर क्षेत्रफलको जमिनमा नयाँ प्रविधिमा आधारित सिँचाइ प्रविधिबाट सिँचाइ गर्न सकिनेछ। नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रम तरकारी तथा फलफुल जस्ता नगदे बालीका लागि निकै लाभदायी बन्न पुगेको छ। थोरै जमिन भएका किसानहरूका लागि यो कार्यक्रम निकै उत्तम देखिएको छ। थोरै जमिनबाट बढी प्रतिफल लिन किसानहरू पनि सफल भएका छन् यस कार्यक्रमबाट। पहाडी तथा उच्च पहाडी जिल्लाका कृषियोग्य भूमिहरूमा नगदे बालीका लागि सिँचाइको अति नै महत्त्व रहेको हुन्छ। त्यस क्षेत्रका लागि थोपा, फोहोरा, पोखरी तथा टार लिफ्ट जस्ता नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रमहरूको सञ्चालन गर्दै आइरहेको छ यस आयोजनाले। पहाडी तथा उच्च पहाडी जिल्लाका लागि विद्युत, सौर्य ऊर्जा तथा यान्त्रिक प्रविधिमा आधारित टार सिँचाइ कार्यक्रम सञ्चालन गर्ने तयारीमा यस आयोजना रहेको पाइन्छ।
अब यो योजना चाहिँ कस्तो भन्नु होला भनेदेखि अब यो खेर गइरहेको यो टार थियो होइन, यो माथिको टार, यो तल्लो टार, यो सबै टारहरू चाहिँ एक बालीभन्दा खेती हुँदैन थियो, पानी हुँदैन थियो। पानी नभएपछि खेती उत्पादन, खेत बालीमा चाहिँ उत्पादन हुँदैन। त्यसले गर्दाखेरि यसै खेर गइरहेको थियो र यो योजना ल्याएपछि हराभरा भइराखेको छ। अब एकै सिजनमा चाहिँ प्रत्येक घरले चाहिँ 1.5 लाख 2 लाखसम्म चाहिँ आम्दानी गरेको देखिन्छ। र यो सिजन अब 2-3 वटा सिजनमा खेती गर्छन्, त्यो हिसाबले 5-6 लाख रुपियाँ चाहिँ वर्षको प्रत्येक घरले चाहिँ आम्दानी गरेको जस्तो हामीलाई लागिरहेको छ। अब कृषकहरूको अवस्था के छ सबै डिटेलमा त मैले कृषकहरूसँग सोध्न सकेको छैन होइन, तर हामीले सरसर्ती हेर्दाखेरि त्यस्तो किसिमको देखिन्छ।
यस आयोजनाले थुप्रै चुनौतीहरूको समेत सामना गर्नु परिरहेको छ। नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रमहरूको माग प्रशस्तै भए पनि बजेटको अभावका कारण कार्यक्रम हुन सकेका छैनन्। यस आर्थिक वर्षमा स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत 456 क्रमागत योजनाका लागि कम्तीमा पनि 3 अर्ब आवश्यक पर्दछ। तर यस वर्ष 30 करोड मात्र बजेट विनियोजन भएको अवस्था छ।
अब हाम्रो दुईवटा कुरो रह्यो, डिमान्ड र सप्लाई। माग त हामीसँग आयो, त्यसलाई पुर्याउने हामीसँग बजेट अभाव छ, त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। यो टोटल्ली विशुद्ध नेपाल सरकारको पैसामा चलिरहेको प्रोजेक्ट हो। यसमा कुनै विदेशी दात्री संस्था अहिलेसम्म आजका दिनसम्म इन्भल्भ भएका छैनन्। र हामी नेपाल सरकारका आफ्नै साधन स्रोत, हाम्रो त सीमित साधन स्रोत छ, हाम्रो त आकाङ्क्षाहरू आवश्यकताहरू त धेरै छन्, त्यो आवश्यकताहरू पुरा गर्न हामीले अहिले सक्ने अवस्था छैन डिमान्ड अनुसार। र हामीले भनिहालेँ अहिले हाम्रो 4 अरबको प्रोजेक्टहरू, 450 500 प्रोजेक्टहरू अहिले एप्राइजल भएर बसेको भनेको मतलब 4 अरब जतिको प्रोजेक्ट हामीसँग एप्राइजल भएर बसेको छ। योजना स्वीकृतिको लागि तयारी अवस्थामा बस्दा हामीले बजेट जम्मा 30 करोड पाएका छौँ यो वर्षलाई। अर्को वर्षलाई धेरै प्रयास गर्दा गर्दाखेरि हामीले 50 करोडसम्म पाएका छौँ। आफै बुझौँ, 450 प्रोजेक्टकै 4 अरबको लागि 30 करोड हामीले पायौँ। अहिले 325 प्रोजेक्ट नयाँ थपिँदाखेरि हामीले पैसा पाएका छौँ जम्मा 20 करोड रुपियाँ थप मात्रै, जबकि 325 प्रोजेक्टको एभरेज कस्ट 50 लाख 40 लाख गर्दाखेरि पनि 2 अरब रुपियाँभन्दा बढी पर्छ। 2 अरब रुपियाँको पर्छ भने हामीलाई पैसाको अभाव छ। यो पैसा चाहिँ यदि सरकारले हामीलाई उपलब्ध गराउन सकेको अवस्थामा हाम्रो प्रोजेक्टको अवधि 3 महिनादेखि 6 महिना 8 महिना, बढीमा 1 वर्ष। हाम्रो कन्सेप्ट नै छ, यो जुन वर्ष सुरु गर्छौँ सम्भव भएसम्म पैसा एभाइलेबल भयो भने हामी त्यही वर्ष सक्छौँ, किन हामीलाई गर्नलाई सजिलो छ। एउटा लिफ्ट योजना बनाउने हो भने त्यसमा लिफ्ट गर्ने एउटा सम्पवेल बनाउनु हामीलाई जरुरी छ। सम्पवेल बनाइसकेपछि माथि जम्मा गर्ने एउटा पानी ट्याङ्की बनाउनु जरुरी छ। दुईवटा कुरो हाम्रो मेन इम्पोर्टेन्ट। त्यसपछि हामीलाई सोलर प्यानल जोड्ने, सोलर पम्प जोड्ने, ड्रिप इरिगेसनका सेटहरू बनाउने, त्यो त इमिडिएटली हामीसँग बजारमा सामान पाइन्छ, ल्याएर जोड्नलाई 5 दिनको कुरो हो। त्यस कारणले हामीसँग बजेट भएको अवस्थामा 6 महिनाभित्रमा बढीमा पैसा भयो भने 3 महिनामा पनि हामी सक्ने अवस्थामा छौँ। र अहिले हामीले जुन प्रोजेक्ट अहिले भिरपानी गरिरहेका छौँ, ठेकदारलाई नै हामीले उसलाई सम्झौता गरेको दिनदेखि 6 महिनामा प्रोजेक्ट सक्नुपर्छ भनेर एग्रिमेन्टै गऱ्यो। एग्रिमेन्ट नै 6 महिनाको गर्दैछौँ, त्यो भित्र हाम्रो कम्प्लिट हुन्छ र मङ्सिरमा तपाईँले ऊ देख्न सक्नुहुन्छ। र यसले अर्को कुरो के भने हामीले प्रोजेक्ट सुरु गर्ने बित्तिकै सकिने भएको हुनाले जुन मेन पावर विदेश गइरहेको छ त्यो मेन पावरलाई सिधै एब्जर्ब गर्न सकिन्छ। किनभने उसले पासपोर्ट बनाउन भनेर गाविसको सिफारिस लिएर पासपोर्ट बनाउने भने जुन हाम्रो 2-3 महिनाको म्याद छ, 2-3 महिनामा प्रोजेक्ट सुरु गरेर उसको पासपोर्ट नबन्दै उसको खेतमा पानी पुग्छ भने उसले त्यो योजना मेरो खेतमा पानी आइसक्यो, अब मैले तरकारी खेती गरेर बाँच्न सक्छु भने किन विदेश जान्छु भनेर उसले त्यो सोच्ने भएको हुनाले विदेश जाने मेन पावरलाई पनि रिटेन गर्न सकिने खालको प्रोजेक्ट भएको हुनाले यो अति नै इम्पोर्टेन्ट छ, गर्नु जरुरी छ। यसमा सरकारको ध्यान पुग्नु पनि पर्छ। र अब बजेट 50 करोड होइन, 60 करोड होइन, 1 अरब होइन, 2 अरब 3 अरब कति जान सकिन्छ। यसले हामीले तत्काल मेन पावर रिटेन गरेर तरकारीको आत्मनिर्भर भएर तरकारीलाई हामीले निर्यात गरेर हामीले बजेट घाटा कसरी कम गर्न सकिन्छ भने हामी अगाडि बढ्न सक्छौँ।
तराई मधेसमा समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम सञ्चालन गर्ने प्रस्तावित कार्यक्रम जस्तै पहाड तथा हिमालमा टार लिफ्ट सिँचाइ विशेष कार्यक्रम सञ्चालन गर्ने तयारीमा यस आयोजना रहेको छ। यसबारेमा थप प्रकाश पार्दै आयोजनाका संयोजक देवराज निरौला।
यो सुरु नै कसरी गर्ने भन्ने कुरो जनताले थाहा पाउनु पर्यो। पहिला यहाँहरू जस्तो टेलिभिजन पत्रिकाले रेडियोले के चाहिँ भनिदिनु पर्यो भने सिँचाइ योजना हामीले सुरु गर्नको लागि जनताले कसरी उपाय के त, हामीले जनतालाई योजना चाहियो, जनतालाई पानी चाहियो, थाहा पाउने कसरी त भन्दा यहाँहरूको मिडिया युज गर्नु पर्यो। एक यसले के गर्नु पर्यो भने जनतालाई चाहियो पानी भन्ने कुरोको लागि हाम्रो सिँचाइमा प्रत्येक जिल्लामा हाम्रो अफिस छ, कार्यालय छ, त्यहाँ माग फारम भन्ने हुन्छ, अनुरोध माग फारम भन्ने हुन्छ, योजना माग गर्ने फारम हुन्छ, 5 पन्ना 4-5 पन्नाको एउटा फर्मेट हुन्छ, त्यो हामीसँग अफिसमा पनि हुन्छ। र त्यो भएन भने इन्टरनेटमा वेबसाइटमा गयौँ भने, हाम्रो सिँचाइ विभागको वेबसाइटमा गयौँ भने त्यो माग फारम डाउनलोड गर्न सकिन्छ। त्यो माग फारममा उहाँहरूले जनताले भर्नुपर्ने कुराहरू त्यहाँ लेखिएको हुन्छ, त्यो माग फारम भर्नु पर्यो, सबै जनताले सही छाप गर्नु पर्यो कि हाम्रो यो यो किता यति यति जग्गामा पानी पुर्याउनु पर्यो, हामीसँग पानीको स्रोत यहाँ छ, जग्गा यहाँ छ, यस यसको जग्गा हो भनेर माग फारममा भर्नुपर्ने हुन्छ। त्यो भरेर उहाँहरूले सिँचाइको डिभिजन वा सब डिभिजन आफ्नो जिल्लामा जहाँ छ त्यहाँ लगेर त्यो माग फारम भरेर बुझाउनु पर्छ। एक त्यो बुझाउँदाखेरि निवेदनलाई स्क्रिनिङ गर्नको लागि, अनावश्यक निवेदनहरू नपरोस् भन्नका लागि नेपाल सरकारले के व्यवस्था गरेको छ भने प्रति रोपनी 2.5 रुपियाँको दरले त्यहाँ जति रोपनीमा सिँचाइ हुन्छ भनेर जनताले माग गर्नुभएको छ, निवेदन दिनुभएको छ, रोपनीको 2.5 रुपियाँ 2 रुपियाँ 50 पैसाको दरले सिँचाइको धरौटी खातामा जम्मा गरेर सम्बन्धित त्यहाँ ब्याङ्क हुन्छ, नेपाल ब्याङ्क होला वा राष्ट्रिय वाणिज्य ब्याङ्क होला, त्यहाँ सम्बन्धित ब्याङ्कमा गएर सम्बन्धित जिल्लाको सम्बन्धित धरौटी खातामा गएर सिँचाइ धरौटी खातामा पैसा जम्मा गरेर त्यसको भौचरको फोटोकपी र त्यो माग गर्ने अनुरोध माग फारमको निवेदन ल्याएर त्यहाँ दर्ता गर्ने। जिल्लामा दर्ता भइसकेपछि जनताले माग्नुभयो नि त, हामीलाई योजना चाहियो भन्नुभयो नि त, त्यो चिजलाई अब हामीले के गर्छौँ त, हाम्रा प्राविधिकहरूले, हाम्रा जिल्लामा रहेका प्राविधिकहरूले के गर्नुहुन्छ त, आइडेन्टिफिकेसन सर्वे भन्छ, हामी पहिचान सर्वे भन्छ। जनताले माग गर्नुभयो भने हेर्न जानुहुन्छ, सर आइभ्यू भन्छौँ, हो कि होइन त, जनताले माग गरे अनुसार त्यहाँ पानी छ कि छैन, जनताले माग गरे अनुसार त्यहाँ जमिन छ कि छैन, जनताले भनेअनुसार त्यो एरियामा काम गर्ने किसानहरू छन् कि छैनन्, यो अध्ययन गरेर ल ठिक छ है, यति पानी रहेछ, यति जग्गालाई पुग्छ भन्ने भएपछि त्यसपछि अर्को चरण सुरु हुन्छ। आइडेन्टिफिकेसन पहिचान सर्वे भएपछि विस्तृत अध्ययन गर्नु पर्यो नि त। अब त कति पैसा लाग्छ, कति पानी छ, पुरै नापेर त्यो पानीले कति जग्गामा सिँचाइ गर्न सकिन्छ भनेर विस्तृत अध्ययन गर्नुपर्छ। त्यसको लागि उहाँहरूसँग आफैसँग बजेट उपलब्ध हो भने वहीँबाट गर्नुहुन्छ, होइन भने केन्द्रमा बजेटको अभाव भएको हुनाले बजेटको लागि सिफारिस गर्नुहुन्छ, बजेटको माग गर्नुहुन्छ। यसरी हामीले जिल्लाबाट के गर्छौँ, अध्ययन गरिसकेपछि त्यसको रिपोर्टको आधारमा कुन योजना फिजिबल छ, कुन योजना अनफिजिबल छ त्यो हेरेर हामी अर्को चरणमा अब त्यसपछि रातो किताबमा राख्ने प्रोसेस सुरु हुन्छ, कार्यान्वयनको प्रोसेस सुरु हुन्छ। कार्यान्वयनको प्रोसेस सुरु हुँदाखेरि अब बजेटको आधारले कार्यान्वयन चल्छ।
तर हामीलाई पैसा दियो भने एकै वर्ष हामी सम्पन्न गर्छौँ, नहुँदाखेरिको अवस्थामा एउटा 50 लाख वा 30 लाखको प्रोजेक्ट 2 वर्ष 3 वर्ष 4 वर्ष लम्बिने अवस्था देखिन्छ, जुन कुरो त फाइदाजनक भएन। त्यस कारणले बजेटको ग्यारेन्टी गरेर योजनाहरू हामीले राम्रोसँग लिन सक्यौँ भने हामीले जनताका मागहरू, जनताका डिमान्डहरू पुरा गर्न सक्छौँ। यसमा एउटै मेन हडल भनेको बजेटको कमी हो। यसलाई नेपाल सरकारले विशेष रूपमा ध्यान दिएर बजेटको लागि यसमा कुनै अभाव हुँदैन, काम गर्ने, किसानमा पानी पुर्याउने बजेट हामी दिन्छौँ भनेर सरकारले ग्यारेन्टी गरिदियो भने हामीले एक वर्षमा जुन हाम्रो टार्गेटमा हिँडेका छौँ त्योभन्दा धेरै अगाडि बढ्न सक्छौँ। हामी जनतालाई सिँचाइ अफिसमा गइदिनु हुन म अनुरोध गर्दछु। सिँचाइसँग सम्बन्धित जुनसुकै ठाउँमा पनि म यहाँ छु, 75 जिल्लाको सिँचाइको बारेमा अझ यो नयाँ प्रविधि मसँग सम्बन्धित कुरो भयो भने म यहीँबाट पनि सहयोग गर्न तयार छु र प्रत्येक अफिस पनि नयाँ प्रविधि हेर्छन्। उहाँ जानुभयो भनेदेखि सिँचाइका सरहरूले, सिँचाइका इन्जिनियर साहबहरू हुनुहुन्छ, प्रत्येक अफिसमा डिभिजन प्रमुखहरू हुनुहुन्छ, उहाँहरू यसैको लागि बसेको। तर जनता गइदिनु पर्यो सिँचाइ अफिसमा। जनता नगइकन त उही एउटा कुरो छ, बच्चा नरहेकन आमाले त दुध खुवाउँदैन भने जनताले माग्नु त पर्यो। एकचोटि सिँचाइ अफिसमा गएर आफ्नो बारेमा आफ्ना कुराहरू राखिदिने, माग गरिदिने, निवेदन दिने, के भयो भनेर घचघच्याउने काम गरियो भने हामी मजाले सिँचाइको सुविधा दिन सक्छौँ। यसको लागि जनतालाई सिँचाइ अफिस गइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
नयाँ प्रविधिमा आधारित सिँचाइ सेवाको विस्तार गरी विशेष गरी तरकारी तथा फलफुल जस्ता नगदे बाली उत्पादन बढाउन लागि परेको छ यस नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना। सिँचाइका लागि सम्भावना हुँदाहुँदै पनि यसको समुचित उपयोग हुन नसकिरहेको अवस्थामा यो आयोजना वरदान नै साबित भएको छ। आगामी दिनमा नयाँ प्रविधिमा आधारित सिँचाइको विस्तार एवं विकास गरी कृषकहरूको जीवनस्तरमा सुधार ल्याउनमा महत्त्वपूर्ण योगदान दिन सकोस् यस नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना। कृषि क्षेत्रको विकास र व्यवसायीकरणका लागि नयाँ आधुनिक सिँचाइ प्रविधि अत्यावश्यक छ। देशका सबै ठाउँमा सिँचाइ सुविधा पुर्याउन सके कृषकहरूको आयस्तर उकासिनुका साथै जीवनस्तर पनि माथि उठ्नेछ। यसबाट देशको आर्थिक विकासमा पनि टेवा पुग्ने देखिन्छ।
कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।